हेलो एन्ड नमस्ते, म तपाईँकै साथी मित्र। आज चाहिँ जुनको 17 तारिक 2025 र म हालमा चाहिँ अहिले अमेरिकाको राज्य एरिजोनाको राजधानी फिनिक्समा छु र फिनिक्सको राजधानी डाउनटाउनको छेउमा रहेको पार्क, एउटा ऐतिहासिक पार्क छ। त्यो पार्कको वरिपरि तपाईँलाई देखाउन, घुमाउन, जस तपाईँले जसरी हेरिरहनु भएको छ हेर्नुहोस् र भर्सक मैले देखाउने कोसिस गर्नेछु। र म यहाँबाट सुरु गर्छु, यो पछाडि यो एरियाबाट हेर्दा यहाँ मजाको एरिया छ। यो एरियामा हेर्नुहोस् त्यहाँ सैनिकहरू होइन, ट्रुप्स, मिलिट्री होइन, आर्मी भने तापनि देशको लागि सेवा गर्ने व्यक्तिहरूको योगदान र कोही महापुरुष, कोही महाव्यक्ति हरेक क्षेत्रमा आफ्नो ठाउँबाट नाम दाम काम हरेक चिजमा अब्बल भएको व्यक्तिहरूको इतिहासहरू यसरी अमेरिकाको सरकारले सजावट गरेको छन् र आफ्नो आफ्नो स्टेट राज्यमा रहेको सरकारहरूले ससम्मानको साथमा राखिएको देखिन्छ र त्यो ठाउँहरू तपाईँलाई म अवलोकन गराउँदैछु। अब म तपाईँलाई यसरी नै देखाउँदै लान्छु र यहाँदेखि उता चाहिँ होइन फिनिक्स डाउनटाउन होइन, ठुल्ठुला अलग अलग बिल्डिङहरू छन् र त्यो फिनिक्सको डाउनटाउनको छेउमा रहेको यो पार्क, यो पार्कमा पहिलोचोटि म यहाँबाट सुरु गरेँ। हेर्नुहोस्, यो पार्कको वरिपरि सबै यहाँ अमेरिकन झन्डा हो या स्टार छ, यो फिनिक्सको झन्डा। यसमा अलिकति मलाई त्यति ज्ञान त भएन, तर मलाई जहाँसम्म लाग्छ यो फिनिक्स अझ एरिजोनाको। हेर्नुहोस् यहाँ मिलिट्री होइन, उहाँहरूले यो देशलाई बनाउनुको लागि, देशलाई बचाउनुको लागि कति योद्धा गरे, कति लडाइँ गरे, कति ठाउँमा आफ्नो ज्यान दिए र आफ्नो हात खुट्टा र कति कयौँ सैनिकहरू घायल भए, मृत्यु भए, जे होस् देशको लागि समर्पण गरेको। र यसरी यो देश सबै यो मेमोरियल उहाँहरूको नाम, जन्म र कुन कुन ठाउँमा कसरी के के गरे भन्ने इतिहासहरू यो वरिपरि लेखिएको छ। र एउटा यो टावर छ होइन, एरिजोना फेलन फायर फाइटर्स मेमोरियल्स होइन। फायर फाइटर भन्ने चाहिँ आगलागी हुँदाखेरि, कति ठाउँमा आगलागी हुँदाखेरि फायर फाइटरहरू पनि को अब भर्सक त बचाउनको लागि कोसिस गरेको हुन्छ, तर पनि त्यो ठाउँमा असफलता कमाउनुको लागि र अरूको ज्यान बचाउनको लागि आफ्नो ज्यान दिएका फायर फाइटरहरू छन्। त्यो हेर्नुहोस्, यो वरिपरि गोलो आकारमा राखिएको छ है, ऐतिहासिक। र यहाँ एउटा हुनसक्छ फायर फाइटर या पुलिस, कुनै मिलिट्री डिपार्टमेन्टको हुनसक्छ है, बच्चाको एउटा मूर्ति समातिरहेको है परिवार हुनसक्छ। र शान्ति छ एकदम होइन, अहिले चलपल त्यस्तो धेरै मानिसहरू घुमघाम गर्ने ठाउँहरू छैन। यो एरियाको वरिपरि रहेको ठाउँहरूमा तपाईँलाई म लैजान चाहन्छु, निरन्तर हेरिरहनुहोस्। म भर्सक म कोसिस गर्छु। यो हुनसक्छ एउटा पुल जस्तो लामो तोप जस्तो बनाइएको छ, कुनै जाने ठाउँ जस्तै लाग्यो, त्यो ठाउँतिर म लान्छु। र त्योभन्दा यता यो गोलो आकारमा के हो, त्यो गोलो आकारको वरिपरि पनि नाम ठेगानाहरू हरेक कुरोहरूको परिचयहरू लेखिएको छ। र म चाहिँ यो एरिजोना बार बार आउने गर्छु, तर यो फिनिक्स आएर फिनिक्सको यो डाउनटाउनको केही समयलाई सदुपयोग गरौँ भनेर चाहिँ यो फिनिक्सको एउटा पार्क घुम्न आएको छु र आउँदाखेरि यो लिएको भिडियो क्लिपहरू तपाईँहरू समक्ष राखिरहेको छु। र हुनसक्छ यो सधैँभरि युट्युबमा र कुनै पनि सामाजिक सञ्जालमा अपलोड गरियो भने हुन्छ नि, मानिसको हरेक छिनछिनको इतिहास बन्न सक्छ र समाजको सदुपयोग हुनसक्छ। र कति व्यक्तिहरू घुमेर पनि त्यो ठाउँलाई यादगारको रूपमा लिने गरेको पाइँदैन। कतिले त्यो चिजलाई चाहिँ यसरी डकुमेन्ट र घुमेको ठाउँलाई सदुपयोग गरेको पाउँछ। र त्यो आकार के रहेछ त्यहाँ जान्छु। यहाँ पार्किङ छ गाडी राख्ने र भिजिटरको लागि यो पार्क चाहिँ 2 घन्टादेखि हुनसक्छ, 2 घन्टा त्यहाँ लेखिएको नोटिस छ। अब यो के छ भने यो के रहेछ है, यो गोलो आकार बाहिरबाट हेर्दा राम्रो छ गोलो आकार। यहाँ खास गरी यो गोलोमा केही पनि छैन र यसरी यो गोलो या मान्छे अथवा भिजिटर आएर घुम्ने ठाउँ, बस्ने ठाउँ होला। हो हेर्नुहोस्, यो माथि लेखेको नामहरू चाहिँ तल छायामा यसरी परिणत हुन्छ। यस छायामा हेर्नुहोस्, यहाँ लेखेको छ, यो एउटा ट्यालेन्ट होला नि, माथि लेखेको छाया तल ग्राउन्डमा पनि देख्न सकिन्छ। देख्नुभयो नि तपाईँहरूले, हेर्नुहोस् होइन, हेर्नुहोस्।
र यो माथि लेखेको यहाँ हेर्नुहोस्, लेखेको नाम चाहिँ यो फलमले आक्रो गरेको छ। अघि म आएको ठाउँ त्यहाँदेखि हो है। आजको आकाश हेर्नुहोस्, निला आकाश, सुन्दरमय। अनि यो डाउनटाउनको वरिपरि चाहिँ के छ भने अहिले तपाईँलाई म देखाउन चाहन्छु। त्यो डाउनटाउनको वरिपरि हेर्नुहोस्, यस्तो सरसफाइ, कुनै पनि होइन मैलाहरू देखिँदैन। यो जुन गर्मीमा हुने रुख यसो हेर्दाखेरि नरिवलको रुख जस्तो देखिन्छ, तर त्यसको छुट्टै त्यसको नाम छ। र अब म तपाईँलाई फेरि अगाडि लान चाहन्छु, हेर्दै गर्नुहोस् है, अगाडि लान चाहन्छु। अगाडि जे जस्तो छ त्यो ठाउँहरू तपाईँलाई देखाउँदै लानेछु। Let rolls united we stand अरे होइन। अनि हेर्नुहोस् अब यो त्यहाँ यसो त जापानको पनि युनिसेफको फ्ल्याग, एरिजोनाको फ्ल्यागहरू छ। फ्रिडम is not free, यहाँ चाहिँ के लेखेको छ, फ्रिडम is not free भनेपछि स्वतन्त्र चाहिँ होइन, स्वतन्त्र चाहिँ स्वतन्त्रै हुँदैन जस्तो लाग्छ, अथवा भन्नु खोजेको हो कि स्वतन्त्र हो भन्दैमा जे पनि गर्नु पाइँदैन होइन, त्यो भन्नु खोजेको होला। र त्यहाँभित्र म लैजान चाहन्छु, यहाँभित्र हेर्नुहोस् यो फ्रिडम is not फ्रीको भित्र र त्यो माथि फ्ल्याग देख्नुभयो नि, मलाई लाग्छ त्यो जापानको, अमेरिकाको, युएनएचसिआर र हुनसक्छ एरिजोनाको। अनि हेर्नुहोस् यो पार्क रुल्सहरू यहाँ लेखिएको छ। यहाँ हेर्नुहोस् यो कति मजाले, यो लाबरको होइन, रेल हो है यो प्लान, यो प्लानले वरिपरि सजाउ गरेको छ। अब यो वरिपरिको प्लान, यसको वरिपरिको बिच यसमा चाहिँ एउटा के मजाको के रहेछ भने यो ठुलो घन्टी, हेर्नुहोस् है, ठुलो घन्टी छ। Arizona casualty of the Korean war होइन, अब अमेरिकाले कोरिया वारसँग लडाइँ गरेको बारेमा छ। हुनसक्छ यहाँ अर्को यहाँ Arizona casualties of the Korean वारकै बारेमा रहेछ होइन। जापान यो त कोरियन पो रहेछ, सरी फर that है फ्ल्याग। यसो माथि प्लान्ट मजाको छ। यो बिचमा यसरी यो मजाको रुम छ है, यसको मुनि चाहिँ हेर्नु यस्तो छ, DIDA एकदम हेभी रहेछ है, यसो घन्टी रहेछ हेभी, देख्नुभयो नि। This bell is decorated to those Arizonans who gave their lives in the Korean War. June 25, 1950, July 27, 1953 मा यो चाहिँ बेल एउटा के रहेछ भने कोरियन वारमा मरेका शहीदहरूको बारेमा चाहिँ यस ती सम्बन्धी एउटा डेकोरेट गरिएको होइन, उहाँहरूलाई सम्झेर बनाएको यो ठुलो बेल छ क्या, फलामे यसलाई हलाउनु सकिँदैन, हल्लिँदा हल्लिँदो रहेछ, हल्लिन्छ हल्लिँदो रहेछ है खेल्दाखेरि। अब यो कोरियन वारको बारेमा होइन, अमेरिकाले कोरियन वारसँग लडाइँ गरेका अमेरिकन सैनिकहरूको र देशलाई समर्पण गरेर आफ्नो ज्यान होइन समर्पित गरेका सैनिकहरूको बारेमा इतिहास र सबै यो सैनिकहरूको बारेमा छ, देशकै शहीदहरू र शहीदहरूलाई देशको निम्ति लड्ने होइन, साँच्चै नै देश बचाऊ र देशको लागि केही गर्छु भन्ने व्यक्तिहरूको चाहिँ यसरी मूर्तिहरू बनाएर राखिएको छ। हेर्नुहोस् है, यहाँ इतिहासहरू लेखेर हरेक इतिहासहरू लेखिएको छ वरिपरि होइन। ढुङ्गा छ, ढुङ्गामा माथि यो के भन्छ यसलाई, स्लेट अथवा होइन सिमेन्टको एउटा मार्बलमा लेखिएको छ। अब यसरी फेरि म तपाईँलाई अघि मैले त्यो ठाउँ ठाउँहरू अब देखाएको छुइनँ होला, अब अहिले म देखाउन चाहन्छु। यहाँ चाहिँ के रहेछ भन्नाले यो डेजर्ट स्टर्म्स मेमोरियल्स भन्ने यो ठाउँ रहेछ, हेर्नुहोस्। र यहाँ चाहिँ सबै देखिसक्नुहुन्छ सैनिकहरू परिवार, सैनिकको परिवारहरू होइन, सैनिकको परिवारहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् होइन, सैनिकको फ्यामिलीहरू। यो चाहिँ सबै सिमेन्ट र ढुङ्गा मिक्स गरेर बनाएको रहेछ, हेर्नुहोस्। यति मजाले सजावट गरिएको छ है। एरिजोना, यो चाहिँ अहिले एरिजोनाको फिनिक्स होइन, फिनिक्स भन्ने बित्तिकै एरिजोनाको राजधानी र त्यसले गर्दाखेरि यो एकदम सुन्दर मया ढाँचामा होइन एउटा रेस्पेक्ट भनौँ न, एउटा मान्छेलाई सम्मानको साथमा राखिएको यो डिजाइन गर्नेहरूको दिमागहरू पनि अति नै भनौँ न एउटा रेस्पेक्ट मात्रै नभएर साँच्चै नै उहाँहरूले गरेको चाहिँ जुन आर्ट्सहरूको लागि चाहिँ एउटा साँच्चै नै बयान गर्ने लायकको छ। यो चाहिँ के रहेछ भने यो आर्मेनियन्स मार्टियर्स है, यो आर्मेनियन मार्टियर्सको रहेछ। मेरो पछाडि हेर्नु शहीद, आर्मेनियन शहीदहरू। अब यसरी वरिपरि यो पार्क छ, यो पार्कको वरिपरि घुमाउँदैछु। हुनसक्छ यो भिडियो धेरै लामो हुनसक्छ, तर पनि र कुनै पनि छाटखट नगरिकन जस्तोको त्यस्तै तपाईँहरूलाई यो भिडियो राख्नेछु। युट्युब होस् र विभिन्न सामाजिक सञ्जालमा होस् हेर्न सकिन्छ। हेर्नुहोस् यो 1912 र होइन फ्रान्सिस वेल्डर्स मुन्स भन्नेको बारेमा रहेछ है। यति हेर्नुहोस् यो सबै यो पार्कहरू पनि सुनसान शान्ति, आजको मौसमहरू हेर्दा वाउ भन्ने। अनि त्यति मात्रै नभएर यो म चाहिँ पहिलोचोटि आज यो पार्क घुम्न आएको छु। र भन्छ नि संसारमा 200 भन्दा ज्यादा देशहरू छ, ती देशहरूको आफ्नो आफ्नो नियम कानुन र सैनिक र ती देशहरूले आफ्नो क्षेत्रबाट लडेका छन्, आफ्नै देशको लागि शहीद बनेका छन्। जसरी अमेरिका आफ्नो देश बचाउन र देशलाई मात्रै नभएर अन्य देशको लागि पनि अमेरिका सैनिकहरू लड्ने गर्छन् र अझै पनि लडिरहेका छन्। र हेर्नुहोस् यहाँ यो चाहिँ हेर्नुहोस्, यो सिधै तपाईँलाई देखाउन चाहन्छु। यो मूर्तिमा के लेखिएको छ त्यो हेर्नु है। नवाजो कोड ट्याकर्स भन्ने रहेछ होइन यो मूर्ति। हेर्नुहोस् यो एउटा महापुरुषको बारेमा यसरी लेखिएको छ। यसको बारेमा वरिपरि होइन पढेर त म सक्दिनँ, तर पनि छोटकारी रूपमा त यो सम्मान गर्ने लायकको ठाउँ छ। र यहाँ बिचमा चाहिँ एउटा स्टेडियम जस्तो सानो अब केही होला यो सिटीको, अथवा अहिले त्यहाँ स्टुडेन्टहरू त्यहाँ भेला पारेर केही इतिहासहरू पढाएको हुनसक्छ। र अब यसरी म अगाडि एउटा मूर्ति छ हेर्नुहोस्, त्यो मूर्ति घोडामा होइन चढिरहेका एउटा यो योद्धा अथवा लडाकु र ऐतिहासिक यसरी। अब म तपाईँलाई देखाउन छु यो घोडामा चढेका व्यक्तिको नाम चाहिँ के रहेछ भन्दाखेरि होइन, घोडामा चढेको व्यक्तिको नाम इसुबियो फ्रान्सिस्को किनो होइन, फ्रान्सिस्को किनो इसिबियो, खै यो प्रोनाउन्सिएसन गर्ने अप्ठ्यारो छ है, एउटा विद्वान हुनसक्छ। इसिबियो फ्रान्सिस्को किङ होइन, एउटा सिभिल उनीहरूको यो स्पेनिस भाषामा लेखिएको छ है। यसमा मलाई सबै कुरोहरू भन्न सकिनँ, तर पनि एउटा यो हो आज यो पार्क घुमेको उपलब्धि भन्न सक्छु। र यसरी मान्छे मरेर गए तापनि यसरी आफ्नो जसले इतिहासको लागि लडे त्यो इतिहास बचाउनको लागि यी हामी जस्ता व्यक्तिहरू जो जीवित व्यक्तिहरूले यसरी संरक्षण सुरक्षा गरेका छन् र उहाँहरूको नाममा विभिन्न पार्क, देशमा चौतारी र बस्ने ठाउँ होस् र हिँड्ने पब्लिकले देख्ने ठाउँ, मेरो यो सजावट यसको वरिपरि तपाईँलाई घुमाउन चाहन्छु। म चाहिँ अहिले अमेरिकाको एरिजोना को फिनिक्स, एरिजोनाको राजधानी फिनिक्समा छु। र फिनिक्सको वरिपरि के कस्तो रहेछ भन्ने कुरो, यी सबै कुरो ऐतिहासिक, यो नो पर्सन सेल भनाइहरू लेखिएको छ। हरेक यो ढुङ्गा, सिमेन्टको ढुङ्गा बनाएर यसरी सबै लेखिएको, कस्तो राम्रो मजाले हेर्नुहोस्, सबै यसरी लेखेको छ। फोटो खिच्ने मान्छेहरू आएर खिचिरहेछ। यहाँ पार्कहरू छ, बस्ने ठाउँहरू छ है। आजको दिनहरू यो इतिहास लागेको छ। अब तपाईँलाई म चाहन्छु यो हेर्नुहोस्, हरेक ठाउँमा सैनिकहरूको होइन, अब यहाँ चोटपटक लागेका सैनिकहरू, एकले अर्कालाई होइन घाइते भएका सैनिकहरूको बारेमा होइन हेर्नुहोस् कसरी लडाइँमा सैनिकले घाइते भएका सैनिकहरू लडाइँ भइरहेको हुन्छ र एक सैनिक मृत्युको स्थितिमा पुगिसकेको हुन्छ, गोली लागेको हुन्छ, तर पनि त्यो घाइते भएको सैनिकलाई कसरी सघाउपघाउ गर्नुपर्छ भन्ने यो मूर्तिले दर्शाएको छ। यसको वरिपरि यो अलिक पर भने वरिपरि यो छाता जस्तो अथवा यो गोलो आकारमा छ, त्यो गोलो आकारमा चाहिँ सबै इतिहासहरू लेखिएको छ, सबै इतिहासहरू। हेर्नुहोस्, सरकारले कति होस् जे होस्, गभर्नर, सरकार, सिटीमा रहेको मेयर सबैले आफ्नो सहरलाई चाहिँ कसरी सुन्दरतामय बनाएको छ। अब यो एउटा डेजर्ट एरिया हो, यो एरियालाई चाहिँ कतिको मजाले सजावट गरिएको छ। यहाँ हेर्नुहोस् त, कति मजाले सजावट गरिएको छ हेर्नुहोस् होइन, यस्तो मजाले सजावट गरिएको छ, यति राम्रो ठाउँहरू बनाएको छ, सफा छ है। यो अब हेर्नुहोस्, यो सबै यो ढुङ्गा, त्यो हरेक ढुङ्गामा इतिहासहरू लेखिएको छ, हरेक ढुङ्गामा होइन, जसले राम्रो काम गरेका छन्, जसले साँच्ची नै समाजको, देशको होइन, आफ्नो कम्युनिटीको लागि गरेका बारेमा। यहाँ चाहिँ यसो उँधो जाने एउटा सानो चौर जस्तो, यहाँ बसेर केही मिटिङ गर्ने ठाउँ जस्तो, भेला हुने ठाउँ जस्तो यो एउटा सबै होइन। हेर्नुहोस्, अघि यहाँ मान्छेहरू अथवा विद्यार्थीहरू ट्याप्पै थियो, अहिले खाली छ, सुनसान छ। हेर्नुहोस्, र अब तपाईँहरूलाई म फेरि अब अगाडि पङ्क्तिको ठाउँ देखाउन चाहन्छु। र सरस्वती त्यसको वरिपरि मैले देखाएँ। अब र केही ठाउँहरू रहेको छ, त्यो ठाउँहरू तपाईँलाई म फेरि हेरिरहनुहोस्। र म चाहिँ अमेरिकाको एरिजोनाको राजधानी फिनिक्समा छु। र फिनिक्स आजको मिति नै भन्नुपर्छ भने आज र अप्रिल 17 तारिक 2025 को दिन फिनिक्समा म घुमिरहेको छु। र यो ठाउँको वरिपरिहरू घुम्दा घुम्दा सिर्फ आँखामा मात्रै खिचेर नराखौँ, आँखामा मात्रै भिडियो नराखौँ भनेर चाहिँ एउटा मैले जस हिँड्दा हिँड्दाको एउटा क्षणहरू कलेक्सन गरेर कुनै सामाजिक सञ्जालमा अपलोड गर्नेछु। र यदि हेर्नु चाहनुहुन्छ भने हेर्नुहोस्, र तपाईँहरू पनि नजिक छ भने आउन सक्नुहुनेछ यदि अमेरिकामा हुनुहुन्छ। र यदि देश विदेश र विभिन्न कुनामा रहेर अथवा ठाउँ आफ्नो देश छ नि, कोही नेपाल, कोही भुटान, कोही भारत, कोही पाकिस्तान, कोही होइन, र त्यस्तो ठाउँमा छ भने चाहिँ तपाईँले युट्युब मार्फत हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो सबै यस्तो कालो कालो वालहरू छ, यो वालहरू छ नि, यो सबै वालमा भनाइहरू लेखिएको छ होइन। पिटर एन्थोनी नामहरू हुन्छ नि, वीरहरूको नाम होइन, योद्धाहरूको नाम। अब यहाँ एउटा मूर्ति छ, हेर्नुहोस्, यो मूर्ति एकदम बिचमा सजावट गरिएको छ। हुनसक्छ एक महापुरुष, योद्धा, विजेता अथवा सैनिक लडाकु हुनसक्छ, कुनै शासन, डेजर्ट उहिले उहिलेको पालामा होइन, 18th century 19th सेन्चुरीको कुरा आउँछ। मेरो हेर्नुहोस्, यो चाहिँ पिस अफिसर मेमोरियल, यो एरिया छ नि, यो जति छ देख्नुभयो नि, यो एरिया चाहिँ यसको ठाउँको नाम चाहिँ पिस अफिसर मेमोरियल भन्दो रहेछ है। र सरस्वती म तपाईँलाई देखाउन चाहन्छु। र अरू पनि छ। अब अन्तिम अन्तिमतिर आइसकेको छु। यहाँ यो के छ, dedicate to those who shed their blood in defence of our country. आफ्नो देशको लागि बलिदान दिने, आफ्नो देशको लागि पसिना रगत दिनेको बारेमा लेखिएको छ है। हेर्नुहोस्, अब म अर्कोतिर लान्छु। लगभग लगभग मैले परदेखि तपाईँहरूलाई छोटकारीमा घुमाइसकेको छु। र अर्को चाहिँ के छ भने वर्ल्ड वार टू, हेर्नुहोस्, देख्नुभयो भने World War II December 16, 1944 to January 25, 1945, triumph of the courage होइन, त्यो veterans of the battle of the होइन, यो एउटा भेटरेनहरूको बारेमा चाहिँ होइन, वर्ल्ड वार दोस्रो युद्धको। र यसरी नै आजको दिनहरू र बिट मार्नुभन्दा अगाडि र अन्तिम अन्तिममा यो देखाउन चाहन्छु। र तपाईँलाई मैले फक्स, यो फक्स यसको केही अर्थ छ, यो चाहिँ फक्स अब भन्नाले अब यसको बारेमा, यो फक्सको बारेमा चाहिँ एनिमलको बारेमा जानकारी लिनैपर्छ। मलाई त्यति थाहा छैन, जस्तो छ मैले त्यस्तै देखाएँ। अब तपाईँले एप्रिसिएसन्स हेर्नुहोस्, एप्रिसिएसन लेटरहरू, प्राइड्स रन्स डिप। अब यहाँ चाहिँ अर्को चाहिँ के छ भने हेर्नुहोस्, लगभग लगभग अब म अन्तिमतिर आइसकेको छु। यो चाहिँ के लेखेको छ भने the great seal of the United State of America है। अब भन्दै आजलाई जति नै तपाईँलाई छोटकारीमा देखाएको यो जानकारीको साथमा यो भिडियोलाई चाहिँ म यही नै बिट मार्न चाहन्छु। धन्यवाद।